दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। आन्दोलनसँगै एमालेको निर्वाचन तयारी, सप्तरीमा सीके राउतको पार्टीको केन्द्रीय सदस्य नेताहरू राप्रपामा प्रवेश, लिङदेनले गरे स्वागत। जेनजी युवामाथि कुटपिट संलग्न शाह पक्राउ परेका छन्। एमालेकै बैठक ओलीको अडान, म नेतृत्व छाड्दिन, सबै मिलेर जाउँ। मतदाता नामावली दर्ता गर्ने आज अन्तिम दिन। पाल्पामा बस दुर्घटना हुँदा 11 जना घाइते। प्रधानमन्त्री र गृहमन्त्रीको प्रतिबद्धतापछि यादव सिंहले तोडे 10 दिनको अनसन। फोहोर विसर्जन सम्बन्धी 11 बजे सहमति भएको छ। कुलमानले के कस्ता गरे त, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कर्णालीका मुख्यमन्त्रीको निर्देशन टेर्दैनन् मन्त्री र कर्मचारीहरूले। 12 बुँदेको 20 वर्ष नेपालको शान्ति प्रक्रिया सफल कि असफल, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। मधेसमा एक्लिँदैछ एमाले र रवि लामिछाने, जीबी राई र सबै सहकारी सम्बन्धी ठगीको बारेमा पनि आज सर्वोच्चले गर्ने फैसलामा कस्तो निर्णय आउला, अब रविको पक्षमा फैसला आउने हो कि होइन त्यो पनि हेर्न बाँकी नै छ। महेश बस्नेत पक्राउ परेको खबर पनि यति बेला आएको छ। कहाँ के र कसरी भन्ने कुरा हामीले विस्तृत रूपमा प्रसारण गर्नेछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। नेकपा एमाले आज काठमाडौँमा कार्यक्रम गर्न लागेको छ। नेकपा एमालेका आज काठमाडौँ कार्यक्रममा गर्ने भएको छ भने नेकपा एमालेको नेसनल भोलिन्टियर फोर्सको बिहान 11 बजे कार्की क्याबिनेटमा कार्यक्रम गर्ने भएको हो। बबरमलमा भेला भएर माइती घर हुँदै बबरमल र त्यहाँबाट बानेश्वर जाने क्रम चलिरहेको छ। कार्यक्रमको प्रमुख अतिथि एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। एमाले कार्यक्रमबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई जानकारी गराइसकेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले कार्यक्रममा र कार्यक्रमका लागि निवेदन गराएको भए पनि त्यसबारे विचाराधीन नै रहेको बताइएको छ। त्यसैगरी शनिबार प्रदर्शन गर्न एमाले बागमती प्रदेश कमिटिको अर्को कार्यक्रम आयोजना गर्ने बताएको छ। त्यस दिन शान्तिपूर्ण प्रदर्शन तथा जनसभा कार्यक्रम गर्ने भनिएको छ। दुर्गा प्रसाई पक्राउ आन्दोलनको र भविष्यको के छ त? मेडिकल व्यवसायीको रूपमा परिचित रूपमा रहेका दुर्गा प्रसाई सूर्यजु ढंगले गिरफ्तारमा परेका छन्। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले आह्वान गरेको मङ्सिर 7 गतेको आन्दोलनलाई निस्तेज पार्न भन्दै पनि प्रसाईले पत्रकार सम्मेलन र भिडियो फेसबुक स्ट्याटस मार्फत राष्ट्र अन्तर्राष्ट्रिय रूपमा जगतमा पनि नेपाली सुरक्षाकर्मीहरूलाई समेत थ्रेट र अपमान हुने अभिव्यक्ति दिएको सामग्री प्रकाशन र प्रचार प्रसार गरेको कारण पक्राउ पारिएको अनुमान र अनुमतिमा लेखिएको छ। राज्यले मानव अधिकार विरुद्ध देखिने गरी घरमा सुतिरहेको व्यक्तिलाई रातारात पक्राउ गरेको छ। यद्यपि राज्यलाई सुरक्षा तथा संवेदनशीलताको कारण देखाई अदालतले अनुमति पुरा र पुर्जी बिना पक्राउ गर्ने अधिकार छ र प्रसाईलाई राज्यले किन रातारात पक्राउ गरे भन्ने प्रश्न पनि निकै उठिरहेका छन्। किनकि राज्यमा अनिश्चितकालीन नेपाल बन्द, अरू घुसपैठ मार्फत तोडफोड, आगजनी र केही विदेशी नियोगीहरूमा पनि समेत बम पड्काउन सक्ने र त्यसको जिम्मेवारी आफूले नलिने भन्दै आतंक त्रास भएको वातावरणको सिर्जना गर्न खोजेको भन्ने आरोप पर्याप्त देखिएको छ। साथै जेनजी आन्दोलनमा युरो अमेरिकन र नियोगहरूको डिजाइन र षड्यन्त्र रहेको दाबीसहित अन्तर्राष्ट्रिय छवि, मर्यादा र सम्बन्धित जटिल समस्या पैदा गर्ने विषयहरू समेत उनले भिडियो सार्वजनिक गरेको छ र यही कारण पनि दुर्गा प्रसाईलाई पक्राउ नै गर्नुपर्ने राज्यलाई दबाव परेको सुरक्षा विज्ञहरू बताउने गरेका छन्। यसबाहेक भारतको तर्फबाट पनि दबाव सिर्जना भएको छ। किनभने प्रसाईले आफूले आयोजना गर्ने आन्दोलनमा हिन्दू राष्ट्रको नाममा भारतीय मूलका वा नेपाल मूलका सीमा नजिकका भारतीय हिन्दू कट्टरपन्थीहरूलाई पनि समेत उतार्ने योजना बनाएका थिए र छन् पनि, जुन भारतको लागि आपत्तिजनक पनि छ। किनभने अहिले दक्षिण एसियामा धार्मिक शीतयुद्ध आकर्षण स्थितिमा छ। भारतीय हिन्दू कट्टरपन्थीहरू विरुद्ध भारतमै पनि मुस्लिम, क्रिस्चियन, बौद्ध लगायतका धर्मावलम्बीहरू एकजुट भएका छन्, जसको प्रभाव भारतीय चुनावमा देखिएको छ भने आसन्न मेघालय र नालगढमा पनि राज्यहरूमा त पटक पटक हिंसा नै बसिसकेको छ। त्यसैले भारत नेपालमा हुने आन्दोलनमा भारतीयहरूको तर्फबाट बढी हिन्दूवादको गन्ध नआओस् भन्ने चाहन्छ। किनभने नेपालमा हुने आन्दोलनहरूमा हिन्दूको गन्ध आउने बित्तिकै वा राष्ट्रियता हिन्दू कट्टरपन्थी सामेल हुने बित्तिकै युरोपेलियनहरू पनि भारतमा जस्तै नेपालमा पनि बौद्ध, क्रिस्चियन, किराँती, मुस्लिम लगायत अन्य धर्महरूलाई पनि एक ठाउँमा ल्याई प्रतिशोधको अवस्था सिर्जना गर्ने योजना छ भन्ने सूचना भारतसँग छ। हुन त नेपालमा यही योजनामा हिन्दू विरुद्ध अन्य धर्महरूको शीतयुद्ध चलिरहेको छ। त्यसैले प्रसाईले आह्वान गरेको आन्दोलनमा मात्र होइन, धरानको गाईकाण्ड पछिका अन्य हिन्दूवादी जोडिएको आन्दोलनमा समेत भारतीय हिन्दू आदिवासी प्रयोग नहोस् भन्ने विषयमा भारत सचेत रहेको छ। साथै नेपालको कुनै पनि आन्दोलनमा भारतका हिन्दू आदिवासीहरू प्रयोग हुने बित्तिकै क्रिस्चियन मिसिकाहरू पनि ओक्रिस्टिक हुन नेपाली क्रिस्चियन समुदायलाई सर्कुलेसन गरी भएको देखिन्छ। अझ त नेपालमा धार्मिक शीतयुद्ध चर्की गृह कार्यमा पुगेको अवस्थामा नेपालमा रहेका क्रिस्चियन समुदाय र एमसीसी जस्ता आफ्ना अन्य प्रोजेक्टहरू जोगाउन एमसीसी सम्झौता बमोजिम अमेरिकाले नेपालमा सेना उतार्ने र सोबाट अप्ठ्यारो पर्ने भारतको बुझाइ छ। त्यसैले प्रसाईलाई यो भन्दा अगाडि नै नेपालको आन्दोलन वा कुनै मुभमेन्टमा सीमान्तरित भारतीय हिन्दू अतिवादीहरूलाई पनि प्रयोग नगर्न पटक पटक सचेत गराइसकेको खबर आएको छ। त्यस्तै प्रसाईले सुरुदेखि नै आफ्नो मुभमेन्ट र आन्दोलनमा भारतको साथ रहेको देखाउँदै आइरहेका छन्। यसका लागि कुनै मुभमेन्ट वा आन्दोलन पूर्व आन्दोलन भारत जाने, त्यहाँका उच्च पदाधिकारीहरूसँग भेटघाट र सम्पर्क रहेको देखाउने लगायतका गतिविधिहरू समेत गर्दै आइरहेका छन्। यहाँसम्म कि कुनै बेला नेपाल भारतको प्रान्त बनाउनु पर्छ भनी भारत परस्त अभिव्यक्ति समेत दिएको थियो र तर प्रसाईले भारत परस्त गतिविधि देखाएर पनि भारतले प्रसाईलाई विश्वास गरेको देखिँदैन। प्रसाईले सुरुमै जुन भारतीय मूलका मारवाडी विरुद्ध अभियान चलाए त्यो नै भारतको लागि असह्य देखिएको छ। भारतीय रका एक पूर्व अधिकारीले आर यादवले नेपालमा पीएनपी मिडियालाई दिएको अन्तर्वार्तामा प्रसाईको नाम लिने बित्तिकै उनी मारिनेछन् भनेको थिए। त्यस्तै अहिले प्रसाईले नेपालको जेनजी आन्दोलन र अन्तरिम सरकार गठनमा पश्चिमा नियोगहरूको प्रत्यक्ष हात र स्वार्थ छ भनी प्रमाण गर्न खोजिरहेको छ। त्यसैले भारतलाई समेत अप्ठ्यारोमा पार्ने देखिन्छ, किनभने प्रसाई आफैले पनि भारत विरुद्ध परिचालित हो भन्ने जस्तो गतिविधि देखाउने गर्दछन्। तर भारत नेपालको अन्तरिम मामिलामा कुनै प्रकारको चलखेल र हस्तक्षेप नगर्ने बताइसकेको छ। त्यसैले यस्ता प्रत्यक्ष चलखेल र हस्तक्षेप देखिने गतिविधि र व्यक्तिहरू विरुद्ध भारतको विरोध हुन्छ। सोही कारण भारतीय मिडियाहरूमा पनि प्रसाईलाई भारतमा आएर कुनै पनि प्रकारको राजनीतिक भेटघाट र मुभमेन्ट नगर्न प्रतिबद्धता लगाएको र दिल्ली एयरबाट पनि घण्टौं घण्टौं डिटेन्स गरेको पनि समेत प्रचार बाहिरिएको छ। हुन त यसभन्दा अगाडि चैत 15 गते आन्दोलनमा अराजक र विध्वंस मचाउने आरोप लाग्ने गरेको पक्राउ पुर्जी पनि भएको थियो। त्यो पश्चात भारत भाग्दा पनि भारतले प्रसाईलाई बचाउन कुनै प्रयास नगरेको, भारतीय उच्च पदाधिकारी समेतले भेट नदिएको र उल्टै पक्रन सहयोग गरेको देखिन्छ। त्यसैले निष्क्रियमा पुगेको छ र भन्न सकिन्छ प्रसाईले आन्दोलनका नाममा देखिने अभिव्यक्ति र गरिने गतिविधिहरूमा नेपालको शान्ति सुरक्षाका लागि खतरा थियो नै छ पनि, भारत लगायत अन्य राष्ट्रको लागि समेत खतरा छ। यही कारणले पनि प्रसाईलाई पक्राउ गर्न राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय रूपमा दबाव पनि दिएको बुझ्न सकिन्छ। त्यस्तै प्रसाईले आफै पनि सुनियोजित रूपमा गिरफ्तारी दिन चाहन्थे। उनी आफैले मङ्सिर 6 गते पक्राउ पर्ने भन्दै आएको थिए। आन्दोलनको पूर्व अवस्थामा पहिलो पटक प्रसाईलाई पक्राउ गरिएको होइन। 2081 साल मङ्सिर 7 गते गर्ने घोषणा गरेको प्रसाईको आन्दोलन र पूर्व मङ्सिर 4 गते पनि पक्राउ गरिएको थियो। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा ठूलो लगानी छ भन्ने दाबी प्रचार प्रसार गरे पश्चात साइबर कानुनको आधारमा अनावश्यक अफवाह फैलाएको कसुरमा प्रसाईलाई पक्राउ गरिएको थियो। पक्राउको काम प्रसाईको पक्राउ पश्चात घोषित आन्दोलन तुहिएको थियो। त्यही बेला पनि विश्लेषकहरूले प्रसाई जानी नजानी आन्दोलन गर्न आफूहरू पक्राउ गर्ने वातावरण सिर्जना गरेको आरोप लागेको छ।
आफैले घोषणा गरेको आन्दोलन नगर्न किन प्रसाई चाहन्छन् त? आन्दोलनको लागि ठूलो ठूलो धनराशि चाहिन्छ। प्रसाईसँग भएका अधिकांश कार्यकर्ताहरू मनी ट्रान्सपेडिए छन् र भनिन्छ पनि हिजो माओवादीमा रकम उठाउँदै आएकाहरू नै वैद्य, विपलक र अन्य समूहहरू हुँदै अहिले पैसामा लागिरहेका छन्। त्यस्तै प्रसाई पनि लागेका छन्। त्यस्तै पैसाको लागि नै विभिन्न आदिवासी समेत रहेका प्रसाईहरूले लगेका छन् भने अहिले ठूलो अभियानको पृष्ठभूमि बनाएका र पत्रकार तथा कानुनी व्यवसायीहरूको पृष्ठभूमिकाले पनि प्रसाईसँग सुरुमा मासिक 50,000 अहिले 2 लाख बुझ्ने गरी सहयोग गर्दै आइरहेको पनि खबर आएको छ। 2081मा भएको बल्खु आन्दोलनको लागि मात्र पनि लगभग 68 लाख जति चन्दा उठेको थियो। त्यो पनि प्रसाईले आफूले नलिई कार्यकर्ताहरूलाई नै दिएका थिए। प्रसाईलाई आन्दोलनको लागि भारतबाट 12 करोड आएको र दरबारबाट समेत करोडौं लिएको भन्ने आरोप लागेको छ। दरबारसँग दूरी बढ्नुको कारण मध्ये रकमको माग पनि हो भन्ने राजावादीहरू भन्ने गरेका छन्। कुनै भेटघाटमा रकमको माग गरेपछि पूर्व युवराज पारस शाह स्वयंले शौचालय जाने बहानामा भेटघाटबाट फर्काइएको भन्ने राजावादीहरूको भनाइ छ। हुन त प्रसाईले बैंकहरूसँग लिएको ऋणको मासिक किस्ता र ब्याज मात्र लगभग 10 करोड हुन्छ भनिन्छ। त्यसबाट पनि पन्छिन 2-4 करोड खर्च गर्नु प्रसाईको लागि ठूलो कुरा होइन। त्यस्तै प्रसाईले ओली विरुद्धको खबरको लागि मात्र करोडौं खर्च गरेको आफैले मिडियामा बताएका छन्। अहिले पनि साइबर सेना र मिडिया प्रचार प्रसारको लागि मात्र मासिक लाखौं खर्च गर्दछन्। यसैले पनि आन्दोलनको लागि दैनिक रूपमा चाहिने करोडौं रुपियाँ जोहो नभएपछि र आन्दोलन रोक्न देशी विदेशीहरूको समेत व्यापक दबाव बढेपछि आन्दोलन रोक्नुको विकल्प हुँदैन। त्यसैको लागि पनि सजिलो विकल्प भनेको कुनै पनि बहानामा गिरफ्तारी हुनु हो। अब मङ्सिर 7 गतेको आन्दोलनको भविष्य के त? दुर्गा प्रसाई आन्दोलन घोषणाको ब्रान्ड भइसकेका छन्। अहिलेसम्म प्रसाईले 4वटा ठूला आन्दोलनहरूको घोषणा गरेका छन्, जसमध्ये 2 आन्दोलन भयो, एक आन्दोलन उनको गिरफ्तारीपछि तुहिएको थियो। त्यसैले त्यही तुहिएको आन्दोलनलाई उदाहरण मान्ने हो भने मङ्सिर 7 गतेको आन्दोलनमा पनि तुहिसकेको छ। यही बाहेक अहिले।